व्यक्तित्व निर्माण जीवनभरको यज्ञ हो। यो रातारात सम्भव हुँदैन। जीवनभरको यज्ञ भएको हुनाले बडो सोझबुझका साथ, समझदारीका साथ, विवेकका साथ र दीर्घकालीन सोचका साथ अगाडि बढ्नुपर्छ। हामी साधारणतया भन्ठान्छौँ कि बाहिरबाट केही परिवर्तन गरेर मेरो व्यक्तित्व परिवर्तन हुन्छ, मैले लगाउने लुगा परिवर्तन गरेर व्यक्तित्व परिवर्तन हुन्छ, मेरो फेसन बदलेर मेरो व्यक्तित्व बदलिन्छ, म जुन मोटरमा बस्छु त्यो मोटर परिवर्तन गरेर मेरो व्यक्तित्व बदलिनेछ, वा जस्तो व्यक्तिको म सङ्गत गर्छु त्यो व्यक्तिको सङ्गत परिवर्तन गर्दा पनि मेरो व्यक्तित्व बदलिनेछ। यो सत्य त छ, तर अत्यन्तै न्यून सत्य हो। यो व्यक्तित्व बाहिरबाट भित्र कहिले पनि छिर्दैन। म भित्र त्यही नै रहेँ भने आज म एक्लै हुँदा पनि त्यही छु, भोलि भिडको माझमा पनि म त्यही व्यक्ति भइरहन्छु। त मेरो जुन बिग्रेको व्यक्तित्व छ त्यो व्यक्तित्व त्यही भिडमा पनि प्रकट हुन थाल्छ, त्यही मोटरमा बस्दा पनि मेरो पुरानै व्यक्तित्व बस्छ, त्यो राम्रो लुगाभित्र पनि नराम्रो व्यक्तित्व नै बस्छ र दीर्घकालमा म हीनता बोध गर्न थाल्छु। त्यसकारणले व्यक्तित्वको विज्ञानले के भन्छ भने बाहिर गरिने परिवर्तनको मूल्य 10 राखौँ, भित्र आफूभित्र गर्ने परिवर्तनको मूल्य भने 90 हो। सबैभन्दा ठुलो परिवर्तन मैले आफूभित्र गर्नुपर्छ, आफ्नो सोचमा मैले परिवर्तन गर्नुपर्छ। व्यक्तित्व मेरो भित्री हृदयमा बन्छ। म आफूभित्र जस्तो सोच्छु, जस्तो प्रकारको भाव गर्न थाल्छु, बिस्तारै बिस्तारै मेरो जीवन त्यस्तै देखा पर्न थाल्छ। समय लाग्छ। आज मेरो जुन व्यक्तित्व छ यो पनि त मैले धेरै लामो कष्ट गरेर, धेरै लामा सोचहरू निर्माण गरेको। यदि म आज दुखी छु, म आफ्नो व्यक्तित्वसँग राजी छैन, सन्तुष्ट छैन भने पनि मैले यो नराम्रो व्यक्तित्व, यो निकृष्ट व्यक्तित्व बडो मेहनत गरेर 10, 12, 15 वर्ष लगाएर बनाएको हो। आजसम्म मैले आफूभित्र जे सोचेँ त्यसको आधारमा मेरो व्यक्तित्व बन्यो, आजको व्यक्तित्व बन्यो। त्यसकारणले अबदेखि मैले आफूभित्रको सोच परिवर्तन गरेँ, आफ्नै विषयमा सोच परिवर्तन गरेँ भने मेरो नयाँ व्यक्तित्वको निर्माण सुरु हुन्छ। र नयाँ व्यक्तित्व भनेको एकछिन मुस्कुराउने, केही राम्रो गर्ने, अरूको अगाडि घुलमिल हुन सक्ने, सानो सानो परिवर्तन गरेको व्यक्तित्व मात्रै होइन। वास्तवमा म भित्रबाट जे बन्न चाहन्छु त्यही बन्नु नै मेरो व्यक्तित्वको विकास हो। महान मनोवैज्ञानिक डाक्टर अब्राहम मास्लोको भनाइ छ, what a man can be he must be. मनुष्य जे बन्न सक्थ्यो त्यो बनी छाड्नुपर्छ। What a man can be he must be. मान्छे जे बन्न सक्थ्यो त्यो बनी छाड्नुपर्छ। म जे बन्न सक्थेँ त्यो बनी छाड्नुपर्छ। म कसैलाई बनाउने कुरा छैन, अरू कसैलाई मैले जे बनाउन सक्थेँ त्यो बनाउनु पर्छ, त्यस्तो कुरा छैन। म भित्रबाट आफू जे बन्न चाहेको हो त्यो बन्ने बाटो, त्यो बन्ने मार्ग मैले आफ्नो लागि प्रशस्त गर्नुपर्छ। त्यसकारणले म आफूभित्रबाट आफ्नो विषयमा जे सोच्दछु त्यही नै मेरो व्यक्तित्व हो। गहिरोमा म आफूलाई जे सोच्दछु, म आफूलाई ज्ञानी अज्ञानी, दुखी सुखी, सफल असफल, राम्रो नराम्रो, युवा वृद्ध जे सोच्दछु मेरो बाहिरी व्यक्तित्व त्यसै गरी बन्छ। किनभने कहीँ भित्र मेरो हृदयमा मैले आफूलाई प्रोग्रामिङ गर्दै जान्छु, भित्रबाट मैले आफ्नो व्यक्तित्वलाई बनाउँदै बनाउँदै जान्छु। यो बनेको व्यक्तित्व बाहिर प्रकट हुन समय लाग्छ। त्यसकारणले हामीलाई के लाग्छ भने रातारात व्यक्तित्व बन्छ होला। होइन, यो त मैले बनाएको व्यक्तित्व नै होइन, म आज जस्तो छु मैले बनाएकै होइन, यो त परिस्थितिले मलाई ढालेको भन्ने लाग्छ। होइन, परिस्थितिको कुनै मूल्य हुँदैन यदि व्यक्ति बलवान छ भने। व्यक्ति बलवान छ भने परिस्थितिलाई उसले आफ्नो अनुकूल बनाउन थाल्छ। हेर्नुहोस् त, भगवान बुद्ध सारा अनुकूलतालाई छोडिदिएर, दरबारको अनुकूलतालाई छोडेर असुविधा र प्रतिकूलता खोज्न जङ्गल पस्नुभयो। बुद्धिमान व्यक्तिले त आफ्नो जीवनमा सारा प्रतिकूलताका बावजुद जाग्ने उपाय खोज्छ, जबकि हामी जीवनमा कसरी प्रतिकूल बनाउन सक्छौँ, सुख सुविधा कसरी थप्न सक्छौँ, यो हेरेर व्यक्तित्वको निर्माण गर्न चाहन्छौँ। सुख सुविधा अरू थपेर मेरो व्यक्तित्वको निर्माण हुँदैन, किनभने बाहिरी सुखले मलाई मिठो निद्रा भने दिन सक्छ, त्योभन्दा बढी दिन सक्दैन। म केही पनि गर्नु पर्दो रहेछ भन्ने बुझ्न सक्छु। बाहिरको ससानो सफलताले म भित्र जुन ठुलो सफलताको सम्भावना थियो त्यो सफलतालाई रोक्न सक्छ। त्यसकारणले अङ्ग्रेजीमा एउटा भनाइ छ, नथिङ फेल्स लाइक सक्सेस। सफलताभन्दा ठुलो असफलता केही पनि होइन। साधारण भनाइ छ अर्को, नथिङ सक्सिड्स लाइक सक्सेस। सफलताभन्दा ठुलो सफलता केही पनि हुन्न भनिन्छ, तर योभन्दा गहिरो भनाइ छ, नथिङ फेल्स लाइक सक्सेस। सफलताभन्दा ठुलो असफलता केही पनि हुँदैन। ससानो कुरामा म सफल भएँ भन्न ठान्छु। एउटा मोटरसाइकल किनेँ, मेरो व्यक्तित्व बनिहाल्यो भन्न ठान्छु। म जे बन्न खोजेको थिएँ त्यो बनिहालेँ भन्न ठान्छु। घर बनाएँ, बस मलाई पुगिहाल्यो भन्न ठान्छु। एउटा कुनै उपाधि लिएँ, केही आम्दानी गरेँ, ससानो कुरालाई मैले सफलताको मापदण्ड मान्छु। होइन, ससानो कुराले मलाई सफलताको भ्रम दिन सक्छ, सफलता दिँदैन। त्यसकारणले बाहिरको सुख सुविधा बढाएर मेरो जीवनमा उन्नति हुन्छ भन्नु यो केही दिनको मात्रै भ्रम हो। तर भ्रम टुट्न पाउँदैन कि हामी नयाँ भ्रम लिन थालिहाल्छौँ, त्यसकारणले समस्या हुन्छ। व्यक्तित्व म आफूभित्रबाट मैले आफूलाई निर्माण गर्नुपर्छ। मैले निर्माण गरेको व्यक्तित्व बल्ल चम्किन सक्छ, बल्ल म जस्तो हुन्छ मेरो व्यक्तित्व। अरू कसैले बनाइदिए, अरू कसैले मलाई, अरू कसैले दिएको पदमा म गएर आसीन भएँ भने त्यो पदको व्यक्तित्व हो। 2 वर्षपछि जब म पदबाट निवृत्त हुन्छु, भूतपूर्व हुन्छु, मेरो व्यक्तित्व पनि भूतपूर्व हुन्छ। त्यसकारणले अरूले दिएको मान, अरूले दिएको पदवी, अरूले दिएको अलङ्कार, अरूले दिएको सम्मानमा मेरो व्यक्तित्व कहिले पनि खडा हुन सक्दैन। जसले सम्मान दियो उसले सम्मान फिर्ता लिन सक्छ। जसले आज मलाई पद दिएको छ उसले पद फिर्ता लिन सक्छ। व्यक्तित्व मैले आफ्नो प्रयासबाट निर्माण गरेको छु भने मात्रै काम लाग्छ। अब यो कसैले पनि हरण गर्न सक्दैन, किनभने यो मेरो निजी हो, मेरो स्वभाव अनुकूलको बन्छ, स्वभाव अनुकूलको व्यक्तित्व बन्छ। व्यक्तित्वका दुईटा आयामहरू हुन्छन्, एउटा म आफैसँग के गर्छु, अर्को म अरूसँग के गर्छु। आफैसँग कसरी पेश आउँछु व्यक्तित्वको एउटा पाटो हो, अरूसँग कसरी पेश आउँछु व्यक्तित्वको अर्को पाटो हो। तर यी दुईटै करिब करिब एकै ठाउँबाट निर्मित हुन्छन्। म आफूसँग जस्तो व्यवहार गर्छु अरूसँग पनि त्यस्तै व्यवहार गर्न थालिहाल्छु। म आफूसँग गर्ने व्यवहारभन्दा भिन्न अरूसँग गर्ने व्यवहार हुँदैन। त्यसकारणले आफ्ना सम्बन्धहरूलाई हेरौँ। सम्बन्धमा कहीँ पनि तलमाथि छ भने मेरो व्यक्तित्वमा तलमाथि छ भन्ने बुझे हुन्छ। ती सम्बन्धहरू ऐना बनिदिएर आउँछन्, सम्बन्धहरू ऐना बनिदिएर आउँछन्। व्यक्तित्व हेर्ने अर्को तरिका छ। मैले मेरा कामहरूलाई हेरौँ, कसरी मैले कामहरूलाई हेर्छु, मैले कामलाई हेर्ने शैली कस्तो छ, मेरा कर्महरूलाई म कसरी हेर्छु। म कर्मलाई दिगो प्रकारले सम्पादन गर्ने हिसाबले हेर्छु कि तत्कालको लागि केही गरिदिए मैले गरिहालेँ भन्न ठान्छु। मेरो सम्बन्धमा मैले मेरो व्यक्तित्वलाई हेरौँ, सम्बन्ध ऐना बन्छ र मैले गरेका कामहरू ऐना बन्छन्। हरेक कर्म मेरो व्यक्तित्वको ऐना हो, त्यसले मलाई चिनाउँछ, त्यसले मलाई देखाउँछ। र तेस्रो, ऐना हो मैले गर्ने सेवाहरू। मैले कहीँ पनि सेवाको केही काम गरेको छु, सेवाको केही सोच राखेको छु, दानको केही सोच राखेको छु भने त्यो पनि मेरो ऐना हो। त तीनवटा ऐनाबाट हामी आफ्नो व्यक्तित्वलाई हेर्न सक्छौँ, आफूभित्र पनि हेर्न सक्छौँ, त्यहाँ ऐना चाहिँदैन। तर समाजतिर फर्केर हेर्नु पर्यो भने एउटा सम्बन्धलाई ऐना बनाएर आफ्नो व्यक्तित्वलाई हेर्न सक्छौँ, दोस्रो कर्मलाई ऐना बनाएर आफ्नो व्यक्तित्वलाई हेर्न सक्छौँ, र तेस्रो मैले गर्ने सेवाहरूलाई ऐना बनाएर हामीले आफ्नो व्यक्तित्वलाई हेर्न सक्छौँ। यी तीनवटै कुरालाई एकै ठाउँमा जोडेर कसरी मैले समग्र व्यक्तित्वलाई रूपान्तरण गर्न सक्छु, समग्र व्यक्तित्वलाई बुझेर एउटा नयाँ व्यक्तित्वको निर्माण गर्न सक्छु, एउटा दुईटा उदाहरणबाट बुझौँ। एउटा उदाहरण, यो उदाहरण हामी सबैलाई काम लाग्छ, यो केस हामी सबैलाई काम लाग्छ। मान्नुहोस् कि तपाईँ कुनै मन्दिरमा जानुभएको छ। मन्दिरमा जाने हरेक व्यक्तिलाई हुन्छ कि 2-4 रुपियाँ दक्षिणा भेटिदिउँ, चढाउँ। त्यो दक्षिणा भेटी दिँदाखेरि देवतासँग सम्बन्ध बनाउँछ उसले, र दिने कर्म गर्यो, सेवा पनि गर्यो, तिनटै कुरा एकै ठाउँमा आए। तर अब मैले यो दक्षिणा भेटी कसरी दिएँ यसलाई हेरौँ। एउटा, मैले यदि आज मन्दिर गएँ, मन्दिरमा 5-10 रुपियाँ दिएँ, मैले त्यहाँ चढाएँ, वा बाहिर बसेका कोही माग्नेहरूलाई कसैलाई चाहिएको छ भने मैले हेरेर मैले 2-4 रुपियाँ दिएँ। त्यो दानले, त्यो सेवाले न उसको जीवन बन्छ न मेरो बन्छ। मैले चढाएको 5-10 रुपियाँले न मन्दिर बन्छ न मेरो सेवा भाव नै बन्छ, न ईश्वर र मेरो बिचमा सम्बन्ध बन्छ, न मेरो कर्म दिगो नै बन्छ। अब मैले 5-10 रुपियाँ चढाउनुभन्दा पहिले हेर्नु पर्यो कि मेरो दीर्घकालीन व्यक्तित्व बनोस् यो मन्दिरसँगको सम्बन्धबाट, मेरो व्यक्तित्वमा निखार आओस् देवतासँगको सम्बन्धबाट वा यी मान्छेहरूको सँगको सम्बन्धबाट, र यो कर्मले मेरो व्यक्तित्वलाई रूपान्तरित गरोस् र सेवाभाव पनि ममा प्रशस्त होस्। दिँदै नदिनुभन्दा त 5-10 रुपियाँ दिनु राम्रो, तर यो बुद्धिको परिचय होइन। यो कनिका फालेर जिन्दगीमा कहीँ पनि केही पनि बन्दैन। थोरै यहाँ थोरै वहाँ फालेर मैले आफ्नो बानी बिगार्छु, अरूको बानी बिगार्छु, त्योभन्दा बढी केही पनि हुँदैन। यसको ठिक अर्को बाटो, यदि म आफ्नो व्यक्तित्व निर्माण गर्न खोज्ने, मन्दिरको व्यक्तित्व निर्माण गर्न खोज्ने व्यक्ति हो भने मैले यसलाई कसरी हेर्छु? अब मैले हरेक दिन 5-10 रुपियाँ त दिन्छु, सालको मैले थाहा छैन 1000, 2000, 10,000, लाख, 2 लाख, 10 लाख जति पनि दिन सक्छु आफ्नो औकात हेरेर, त्यति मैले दान गरिरहेको होला। अब मैले वर्ष, 2 वर्ष, 3 वर्षको दान एकैचोटि गर्न थालेँ भने के हुन्छ? अलग अलग नगरेर एकमुष्ट बनाएर गरेँ भने के हुन्छ? त्यही 5-10 रुपियाँ पनि अब काम लाग्ने हुन थाल्छ, केही गतिलो हुन थाल्छ। तर यहाँ पनि मेरो व्यक्तित्वको खास रूपान्तरण हुँदैन। एउटा अर्को कदम त मैले लिएँ, ठिक छ, एउटा अर्को कदम लिएँ, मैले सानो सानो हिसाबमा सोचिनँ, 2 वर्ष, 4 वर्ष, 5 वर्षको धन मैले एकै ठाउँ जम्मा गरेर, एकै ठाउँ सञ्चय गरेर मैले मन्दिरलाई दिएँ भने मन्दिरमा केही गहकिलो काम हुनसक्छ, दुईवटा इँटा थपिन सक्छन्, कहीँ मर्मत सम्भार हुनसक्छ, त्यो बाँकी रहेको काम त्यो मन्दिरको हुनसक्छ। तर यो पनि धेरै गहिरो बुद्धिको परिचय होइन। नदिनुभन्दा दिनु राम्रो, दिनुभन्दा दीर्घकालीन सोचेर दिनु झन् राम्रो, तर त्योभन्दा पनि राम्रो हुन्छ स्थिति अर्को। यो अहिलेको चरणले, अहिले हामीले जुन कुरा गऱ्यौँ त्यसले मन्दिरको व्यक्तित्व अलिकति बन्छ। भिखारीलाई दान दिए झैँ दान दिएर त मन्दिरको पनि व्यक्तित्व बन्दैन, मेरो पनि बन्दैन, कसैको पनि बन्दैन। हाम्रा मन्दिरहरू किन नाश भएर गइरहेछन्? कारण यही त हो नि। हामी कसैलाई व्यक्तित्व निर्माण गर्नु नै छैन, न मन्दिरको व्यक्तित्व बनाउनु छ, न देवताको व्यक्तित्व बनाउनु छ, न आफ्नो बनाउनु छ। हामीलाई त बस अलिकति कनिका छर्नु छ, दिए भन्ने भ्रममा गएर मस्त निन्द्रामा सुत्नु छ, दिए भन्ने अहङ्कार पालेर मर्नु छ। हामीलाई हाम्रा मन्दिरहरू राम्रा बनुन् भन्ने हाम्रो सोचै छैन।
अब योभन्दा माथिको बुद्धि भएको व्यक्ति हो भने उसले के गर्छ कि ल भन्नुहोस्, त्यहाँका मैले पुजारीलाई भेटेँ होला वा व्यवस्थापन समितिको मान्छेलाई भेटेँ मैले, ल भन्नुहोस् के आवश्यकता छ, तपाईँको आवश्यकता के छ, यसमध्ये सानो मैले के गर्न सक्छु। अब त्यहाँ व्यवस्थापन समितिको मान्छेले नि बुझ्छ कि मेरा आवश्यकतामध्ये यो आवश्यकताको पूर्ति भयो है, मन्दिरमा घन्टी थिएन, यो व्यक्तिले घन्टी दिने भयो ल, आवश्यकताको पूर्ति भयो। अब यसले मन्दिरको व्यक्तित्व बन्यो, मेरो पनि अलिक ठुलो प्रकारको व्यक्तित्व बन्न थाल्यो, मेरो कर्म पनि आफ्नो ठाउँमा आयो। अब मैले जुन मन्दिरमा घन्टी दान गरेको छु त्यो मन्दिरमा बार बार गएर घन्टी बजाउन मन लाग्छ, सम्बन्ध पनि बन्यो, कर्म पनि बन्यो, सेवा पनि भयो, यो अझ राम्रो भयो। तर यो अझ धेरै राम्रो भइसकेको छैन व्यक्तित्व, योभन्दा पनि राम्रो हुन सक्छ। अब मैले समितिलाई राखेर तपाईँको आवश्यकता भन्नुहोस् भनेर मैले आवश्यकता पूर्ति गर्नको लागि केही रुपियाँ मात्रै दिइनँ। मैले भने कि म जस्तै अरू पनि आउँछन् यहाँ, अरूसँग पनि त होला नि रुपियाँ, मसँग मात्रै छ र 2-4 रुपियाँ त हरेकजनाले दान गरेको मैले देखिरहेको छु। यी सबैको सङ्कलन गर्न सके अझ ठुलो कुरो बन्न सक्छ कि। म एक्लैले घन्टी किन्न सकेँ भने धेरै भयो भने त हामी यसलाई पुरै जीर्णोद्धार पो गर्न सक्छौँ कि भनेर अब जब म अरूसँग सम्बन्ध बनाउन थालेँ, यज्ञ कर्म प्रारम्भ भयो। यज्ञ कर्म बिना महान व्यक्तित्व बन्दैन। यज्ञ कर्म भनेको के हो? जब म अरूसँग मिलेर केही महत्त्वपूर्ण लक्ष्यको लागि कर्म गर्छु त्यसलाई यज्ञ कर्म भनिन्छ। अब मैले त्यहाँ बसेँ, आवश्यकता हेरेँ, अध्ययन गरेँ, अनि मैले सबैलाई भने आउनुहोस् मिलेर गरौँ, हामी कसैले घन्टी बनाऊँ, कसैले के बनाऊँ। अब मैले हेर्नुहोस् बसेर काम गर्न थालेँ भने मेरो नेतृत्वको क्षमता पनि बढ्यो। काम त उही हो, 2-4 रुपियाँ हिजो अस्ति पनि दिन्थेँ, आज पनि त्यही दिन्छु म, तर मेरो बुद्धिको प्रयोग हेर्नुहोस्, म जति बढी बुद्धिको प्रयोग गर्न थाल्छु त्यति नै बढी मेरो व्यक्तित्वको निर्माण हुन थाल्छ। अब मेरो मात्रै बुद्धि भएन, अब म अरूलाई पनि सोच्न लगाउन थालेँ। 10 जना, 12 जना, 15 जना, 20 जना, 100 जना, 1000 जना, जतिजनासँग सक्छु मैले सम्बन्ध बनाएँ। अब मेरो कर्म पनि राम्रो भयो, सम्बन्ध पनि राम्रो भयो, सेवा पनि राम्रो भयो। अब मैले सबै साथीहरूसँग कुरा गर्दा गर्दै मेरो नेतृत्व क्षमताको पनि विकास गरेँ, अरूसँग बोल्न पनि सिकेँ, अरूको मत लिन पनि सिकेँ, सबैलाई जोडेर सहकार्य गर्न पनि सिकेँ। म एउटा महान लक्ष्यको लागि काम गर्न थालेँ। मलाई एउटा घन्टी मात्रै बनाउने अब बुद्धि आउँदैन, अब मलाई ल यो मन्दिर नै कसरी बनाउन सक्छु, ओहो ल यही काम गर्न सक्यौँ भने त यो मात्रै मन्दिर होइन, देशभरिका सबै मन्दिर बनाइहाल्छौँ नि हामी भन्ने आउन थाल्यो। अब म अरू अरू मन्दिरमा जाने मान्छेसँग पनि सम्पर्क गर्न थालेँ, मेरो फेसबुक प्रयोग गर्न थालेँ, मेरो ट्विटर प्रयोग गर्न थालेँ, मेरो मोबाइल फोन प्रयोग गर्न थालेँ। प्रयोग त हिजो पनि गरेको थिएँ, तर किन गरेको थिएँ मैले? जब म व्यक्तित्व निर्माणको यज्ञलाई फरक आँखाले हेर्न थाल्छु, मेरा हरेक कुराको उच्चतम प्रयोग हुन थाल्छ। अब मेरो बुद्धिको उच्चतम प्रयोग भयो, मलाई अब फाल्तु कुरा गरेर बस्ने समय नै भएन। देशभरिका मन्दिर निर्माण, जीर्णोद्धार वा भवनहरू, पाटीपौवाहरू, सत्तलहरू, सार्वजनिक स्थलहरूको निर्माण प्रारम्भ हुन सक्छ। म एक र अर्को भिखारी एक, उसलाई मैले दिएँ, त्यहाँ कुनै पनि प्रकारको सम्बन्ध बन्दैन। भोलि त्यो भिखारीलाई नमस्कार गर्न कोही जान्छ? भोलि जाँदा पनि ऊ हात थापेर भिखारी बसिराख्यो भने, मैले आज जसलाई 10 रुपियाँ दिएको थिएँ, भोलि म गएँ, उसले हात थापेर बसिराख्यो नि, कस्तो भिखारी पनि वास्तवमै भिखारी रहेछ, हरेक दिन माग्छ भन्ने लाग्छ। तर मैले 10 जना, 100 जना, 1000 जना जम्मा गरेर सबैको सहयोग लिएर महिना 2 महिना मेहनत गरेर मन्दिरलाई बनाएँ भने अब मन्दिर जान आफै मन लाग्छ। हेर्नुहोस् त मेरो सम्बन्ध मन्दिरसँग कस्तो बन्यो, अत्यन्तै उच्च कोटिको सम्बन्ध बन्छ। अब मन्दिरसँग मात्रै होइन, अब देवतासँग पनि सम्बन्ध स्थापित हुन थाल्यो, किनभने मेरो हृदयको विकास भयो, अब मेरो नेतृत्व क्षमताको नि विकास भयो। अब मैले बिस्तारै बिस्तारै त्यहाँ धेरैजना व्यक्तिहरूको सहयोग लिएँ र एउटा व्यवस्था बनाएर मैले मन्दिर निर्माण गरेँ, मैले जे काम गर्नु छ गरेँ। त्यो मन्दिर बन्दा बन्दै मन्दिर मात्रै बन्दैन, मेरो व्यक्तित्व पनि बन्छ। मेरो कर्मले मेरो व्यक्तित्व बनाउँछ। अब मेरो व्यक्तित्व मात्रै बनेन, मैले त धेरैजना व्यक्तिले व्यक्तित्व बनाउने बाटो पनि खोलिदिएँ। यज्ञ कर्म एकैचोटि हुन थाल्यो। अब नयाँ प्रकारको सञ्चार जान्छ समाजमा कि वाह, मन्दिर त यसरी पनि बन्दो रहेछ, हेर फलानु व्यक्तिले अगुवाई लिएको गरेको। व्यक्तित्व विज्ञानमा हामीले जुन जुन गहिरा गहिरा सूत्रहरू सिक्यौँ ती सबै सूत्रको हामीले प्रयोग गर्न थाल्छौँ। अब यहाँ मैले यो मन्दिर निर्माणलाई मेरो व्यक्तिगत निजी मात्रै बनाइन, सार्वजनिक बनाएँ र म निस्वार्थवश लागेँ भने बल्ल मेरो व्यक्तित्वको निर्माण हुन्छ। होइन भने मेरो त्यहाँ फेरि लोभ पलाउन सक्छ। लोभ पलायो मेरो, ममा लोभ पलायो भने पारदर्शिता रहँदैन। पारदर्शिता नरहने बित्तिकै अरूको लागि अनुकरणीय हुँदैन। उदाहरणीय र अनुकरणीय काम त्यो हुन्छ जुन काममा हामीले व्यक्तित्व विज्ञानका सबै सूत्रहरू लागू गर्न थाल्छौँ। एक एक सूत्रले हामीलाई रूपान्तरित गर्छन्। अब बिस्तारै मैले गर्न त त्यही काम गर्छु, तर हेर्नुहोस् त बाटामा कहीँ पनि गइरहेको छु भने लौ न त्यो मन्दिर जाउँ, देवताको दर्शन गरौँ, किनभने मेरो रगत पसिना लागेको छ त्यहाँ, मेरो बुद्धि लागेको छ, मेरो हृदय लागेको छ, मेरो मात्रै होइन हजारौँको लागेको छ भन्ने हुन्छ। अब मन्दिरमा म गएर त्यहाँ गएर अक्षता अबिर छर्ने, त्यहीँभित्र गएर धुपधुवार गरेर मन्दिरलाई फोहोर बनाउने, देवताको उज्यालो अनुहारलाई मैले बिगार्ने काम गर्दिनँ, त्यस्तो निकृष्ट काम गर्दिनँ। जबकि त 2-4 रुपियाँ दान दिइराख्ने व्यक्तिले हरेक दिन निकृष्ट काम गरेर फर्किन्छ। दिन्छ 2-4 रुपियाँ दान, तर 2-4 अरबका मूर्तिहरू बिगारेर फर्किन्छ। त्यहीँभित्र धुपधुवार गर्छ, त्यहीँभित्र अक्षता लगाउँछ, उसलाई के मतलब भयो, आफ्नो मेहनतै परेको छैन त्यहाँ। त्यो देवताको गरिमा, त्यो मूर्तिको गरिमा, त्यो मन्दिरको गरिमा यो व्यक्तिले अनुभव गर्नै पाउँदैन। जहाँ व्यक्तित्व निर्माणको यज्ञ प्रारम्भ हुन्छ त्यहाँ समाजले रातारात प्रगति गर्न थाल्छ। अब र यो प्रगति गहिरोमा सांस्कृतिक प्रगति हुनेछ। यो प्रगतिले एउटा नयाँ संचार ल्याउनेछ। त्यसकारणले व्यक्तित्व विज्ञानको दौरानमा हामीले भनेका थियौँ, ठुलो काम होइन, सानो काम ठुलो प्रेमका साथ गर्ने। काम त सानै हो, कुनै पनि काम ठुलो हुँदैन। ठुलो काम त ईश्वरले गरेका छन्। त्यत्रो सूर्यलाई हरेक दिन हाम्रो लागि जारी गरिदिएका छन्, हाम्रो लागि स्विच अन गरिदिएका छन् सूर्यको। यत्रो पानी हामीलाई चाहिने समुद्रबाट उठाएर माथि मेघ बनाएर हामीलाई वर्षाइदिरहेछन्। यत्रो अक्सिजन प्राणवायु हामीलाई दिइरहेछन्। यत्रो पृथ्वी जतिजना मान्छे भए पनि 30 करोडको जनसङ्ख्या हुँदा पनि ठिकै थियो, 7.5 अरब हुँदा पनि कहीँ मान्छेले टेकेर भाँसियो अरे भन्ने सुन्नु परेको छैन। यस्तो पृथ्वी तिनीले दिएर पठाइदिएका छन्। यहाँ त मैले गर्ने ठुलो काम केही पनि छैन, सानो काम ठुलो प्रेमका साथ म गर्न सक्छु। र यस्तो ठाउँ खोजौँ जहाँ मेरो व्यक्तित्व बन्छ र मेरो व्यक्तित्व बन्दा बन्दै समाजको व्यक्तित्व पनि बन्छ। गहिरोमा व्यक्ति र समाज जोडिएको हुन्छ, हामी अलग अलग हुँदैनौँ, हामी सबै जोडिएका छौँ। एउटा उदाहरणीय अनुकरणीय व्यक्तित्व र कामले धेरैजनाको व्यक्तित्व र काममा निखार आउन थाल्छ, नयाँ प्रेरणा पाउन थाल्छन् व्यक्तिले। त्यसकारणले अब व्यक्तित्व विज्ञानको अर्को सूत्रलाई हामीले याद गरौँ। हामीले भनेका थियौँ सृजनशील कर्म गर्ने, दान पनि पुरानो प्रकारले नगर्ने। पुरानो प्रकारको दानमा कहीँ बुद्धि नै छैन, न ईश्वरलाई पुगेको छ न मान्छेलाई पुगेको छ, कसैलाई पनि नपुग्ने त्यस्तो दान पनि कुनै दान थियो? जब दान नै हामीले गर्न जानेका छैनौँ भने जीवनमा अरू के चाहिँ गर्न जाने होला त? कर्म पनि हामीले गर्न जानेका छैनौँ होला। सृजनशील हुने नयाँ प्रकारले हेर्ने, अङ्ग्रेजीमा भनिन्छ नि आउट अफ the box. त्यसको लागि कुनै ठुलो मेहनत गर्नु पर्दैन। पुरानो कुरो बन्द गरौँ एकछिनलाई र नयाँ दृष्टिले हेरौँ चिजहरूलाई, नयाँ आँखाले हेरौँ। नयाँ आँखाले हेर्न थालेपछि बल्ल व्यक्तित्व निर्माण हुन थाल्छ, गहिरोमा व्यक्तित्व बन्न थाल्छ। मेरो व्यक्तित्व बन्न थालेको दिन त राष्ट्रको व्यक्तित्व पनि बन्छ। पुरानो काम पुरानो ढङ्गले गरिराखेर केही पनि हुँदैन। वास्तवमा पुरानो काम भन्नै पर्दैन। आजसम्म मैले जे गरिरहेको छु त्यसमा आमूल परिवर्तन नगरिकन मेरो व्यक्तित्व बन्दैन।
मैले जे गरिरहेको छु त्यसलाई गर्ने तरिका, त्यसलाई हेर्ने तरिकामा मैले परिवर्तन ल्याउनुपर्छ। परिवर्तन ल्याउनको लागि केही अवकाश चाहिन्छ। पुरानो तरिकाले गर्ने बानी जुन छ त्यो बानीलाई बन्द गरौँ। यान्त्रिक बानी हाम्रो, त्यो यान्त्रिक बानी बडो खतरनाक छ। त्यसले हामीलाई विपन्न बनायो र हरेक नेपालीलाई हीनता बोधले भरिदियो पुरानो काम गर्ने बानीले। नयाँ सोच, नयाँ विवेक, नयाँ बुद्धिले मात्रै केही बन्न सक्छ। आफ्नो व्यक्तित्व निर्माणको दीर्घकालीन योजना बनाउने व्यक्तिले अब नयाँ आँखाले हेरोस् चिजहरूलाई, पुरानो आँखा बन्द गरोस्, पुरानो चस्मा निकालेर फालिदियोस् उसले। पुरानो चस्माको कुनै अर्थ छैन। त्यही चस्मा हो जुन चस्माले हामीलाई बडो दुःख दिइरहेको छ। पुरानो चस्मा निकालेर फालिदियोस् र नग्न आँखाले हेरोस् जीवनलाई। म के गर्न सक्छु, कसरी गर्न सक्छु। यो नयाँ दृष्टि, नयाँ सोच, नयाँ भाव, नयाँ विचार, नयाँ विवेकबाट एउटा नयाँ व्यक्तित्वको निर्माण हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।